प्रमुख जिल्ला अधिकारी सीडीओको शक्ति कायमै राखी संघप्रति जवाफदेही बनाउन खोजिएकोमा असन्तुष्ट प्रदेश–२ सरकारले त्यसैको समानान्तर पद सिर्जना गरी त्यस्तै अधिकार दिने तयारी थालेको छ। यसले दुई तहका सरकारबीच नयाँ विवाद सिर्जना गरेको छ।
प्रदेश–२ सरकारले जिल्ला प्रशासन अधिकारीको परिकल्पना गर्दै सीडीओकै जस्तो अधिकार प्रत्यायोजन गर्न सक्ने प्रदेश प्रशासन सम्बन्धी विधेयक तयार गरेको छ। संघीय सरकारको हस्तक्षेप कायम रहेको भन्दै असन्तोष प्रकट गर्दै आएको प्रदेश सरकारले 8 जिल्लामा समानान्तर पद सिर्जना गरी उस्तै प्रकृतिका अधिकार प्रत्यायोजन सम्बन्धी कानुन ल्याउन लागेको हो। यसले दुई तहका सरकार बीचको टकरावले नयाँ रूप लिने र अस्थिरतालाई मलजल गर्न सक्ने देखिएको छ।
झट्ट हेर्दाखेरि बुझाइमा फरक भएकोले टकराउको अवस्था देखिन्छ र त्यो बुझाइले यस्तै टकराउहरूले चाहिँ बुझाइहरूलाई भनौँ त्यो वार्ता अथवा त्यो वार्ताको वातावरणलाई चाहिँ नजिक पनि लिएर आउँछ, हैन। त्यस हिसाबले हेर्दाखेरि पोजिटिभली पनि हो, तर मूल कुरा भने चाहिँ असहमति छन्।
यता संघीय सरकारले सीडीओलाई थप अधिकार सहित शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा बनेको विधेयक संसदमा दर्ता गरिरहँदा उता प्रदेश सरकारले समानान्तर अधिकारी राख्ने कानुनी प्रक्रिया अगाडि बढाएको हो। त्यसैले कतिपय विश्लेषकले प्रदेश–२ को यस कदमलाई मोल मलाईको तुरुपका रूपमा अर्थ्याएका छन्।
यदि कार्यान्वयनमा जाने हो र देशलाई सफल बनाउने हो, देश अगाडि बढ्ने हो भने यी चिजहरू छोड्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि त्यो बार्गेनिङ चिप्स भन्छन् अङ्ग्रेजीमा, त्यो बार्गेनिङ चिप्सको लागि मात्रै गरिआयो। म चाहिँ त्यसलाई त्यति ठुलो महत्त्व ठान्दिनँ।
प्रदेश सरकारले समेत जिल्लामा संघीय सरकारको नेतृत्व गर्ने जिल्ला प्रशासन अधिकारी जस्तै समान हैसियतको अधिकारी नियुक्त गर्ने हो भने यसले स्वाभाविक रूपमा संघ र प्रदेशबीच द्वन्द्व बढाउनेछ। प्रदेश र संघबीच केही असमझदारी देखिनु स्वाभाविक भए पनि जिल्लाको प्रमुख सुरक्षा अधिकारी समेत सीडीओ भएकाले पनि सम्भावित जोखिम आकलन गरी समयमै सल्ट्याउनु बुद्धिमानी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिना र विनोद कोजुका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।